नमस्ते साथीहरू, स्वागत छ प्रेम केसी भ्लगमा। आज चाहिँ म तपाईहरुलाई यो जेनेरेटर लोड गर्दै गरेको ठाउँ देखाइरहेको छु है। यो जेनेरेटर लोड गर्दाखेरि यो जुन सानो खालको क्रेन हो, यो सानो क्रेनले चाहिँ परसम्म तान्दाखेरि चाहिँ यो लेफ्ट साइडको पुरै चक्का उठ्यो क्या। त्यो उठिसकेपछि पल्टिने सम्भावना भइसकेपछि जे भए नि यो क्रेन चलाउने भाइले चाहिँ यो जेसिबीलाई बोलाएर हैन, जेसिबीलाई बोलाएर यो ढालामा यसरी यो ब्रकेटले यसरी थिचिरहेको छ हैन, गाडी त्यो क्रेन पल्टेला भनेर थिचिराखेको छ। त्यही भएर अब त्यसले चाहिँ मजाले उठाउँदैछ हैन। खासै धेरै त होइन, त्यो 2000 केजीको हो त्यो जेनेरेटर हैन। यति उठाउनलाई पनि बिचरा यो सानो क्रेनले अलिकति धाउधाउ नै पर्ने रहेछ क्या। ठुलो क्रेन भयो भने केही फरक पर्दैन थियो। अब चाहिँ जेसिबीले चाहिँ अब छोडिदिन्छ। अब नजिक भयो नि त, नजिक त जस सिङ्गल बकेटसम्म 2500 केजी उठाउने रहेछ यसले। अब त्यो डबल ऊ लगाएर चाहिँ पिन निकालेपछि त त्यो त पुरै पल्टेला जस्तो भएर है एकदमै खतरनाक भएको थियो। जे भए पनि भाइहरूले आइडिया चाहिँ लगाएर है अब लोड गरिसक्न लाग्यो। अब त्यहीँ जेसिबी भएको ठाउँमा त यो गर्यो, जेसिबी नभएको ठाउँमा अब कति केजीसम्म उठाउन सक्छ, कति टाढासम्म जान सक्छ भन्ने आइडिया त हुनुपर्ने क्रेनवाला भाइलाई हैन। त्यही पनि अब अवस्थै त्यस्तै भएर हो कि है। तर क्रेन चलाउने, गाडी चलाउने, जेसिबी चलाउने, मेसिन चलाउने जानेर मात्रै भएन क्या। कति टाढासम्म जान सक्छ, कति वेटको चाहिँ उठाउन सक्छ, त्यो कति टनको चाहिँ क्रेन हो भन्ने कुरा चाहिँ यो सबै कुरा ज्ञान थाहा भयो भनेदेखि चाहिँ आफूलाई सजिलो पनि, दुर्घटनाबाट बच्न पनि सकिन्छ। हरेक ठाउँमा गाडीहरू पल्टिने, क्रेन आफै पल्टिन्छ क्या। त्यो भएको कारणले सचेत रहनु होला साथीहरू। अब लगभग अब चाहिँ सेन्टरमा ल्याइसक्यो, अब लोड गरिसक्यो भनौँ न, सिद्धियो, लगभग सिद्धियो है। सबैजना साथीहरूलाई के कसो लाग्छ सल्लाह सुझाव दिनु होला।
ल साथीहरू, यहाँ सामान लिन आइरहेको थिएँ, त्यही भएर चाहिँ यसो अब क्रेनले चाहिँ जेनेरेटर लोड गरेको भिडियो खिचौँ त भनेर खिचेँ। अब यो रातो देख्न सक्नुहुन्छ पानीको फोहोरा हान्ने हो र सिसी क्यामेराहरू सबै व्यवस्था भइसकेको छ। यो चाहिँ खरिपाटी ब्यारेकसँगै यो चाहिँ विद्यालय हो साथीहरू है। सबैजनालाई नमस्ते, बाई बाई, फेरि भेटौँला।